यहाँलाई यहाँका बासिन्दाले, भनौँ प्रवासी नेपालीले किन भोट दिने?
मेरो यो 30 वर्षको अमेरिकाको बसाइले मलाई के सिकाएको छ भन्दाखेरि मलाई राम्रोसँग हाम्रो कम्युनिटीको भित्रको प्रब्लम, अपर्च्युनिटी सबै कुराको लागि सिकाएको छ। र मलाई नेतृत्वमा पनि मैले नेपाली सोसाइटी अफ टेक्सासको महासचिव, टेक्सास च्याप्टरको अध्यक्ष, अनि त्यस पछाडि अहिले भाइस प्रेसिडेन्ट, त्यो Blood Donors of America, Lions Club लगायत अन्य थुप्रै भोलिन्टियरिङ अर्गनाइजेसन काम गर्दाखेरि मलाई त्यो यस्तो राम्रो एउटा अनुभव तयार गरिदिएको छ कि मैले अपर्च्युनिटी पाएको खण्डमा मैले अहिले देखिएका एनआरएन भित्रका प्रब्लमहरूलाई राम्रोसँग एड्रेस गर्न सक्छु र यो जुन मिसनको लागि यो संस्था इस्टाब्लिस भएको हो, जुन मिसनको लागि इस्टाब्लिस भएको हो, त्यो मिसनमा फेरि सबैलाई युनाइट गराएर लान सक्छु भन्ने विश्वास भएर मैले यो उम्मेदवारी दिएको हुँ।
समाजमा देखिएका समस्या समाधान गर्न र जनउत्तरदायी भूमिका भानु खरेलले कसरी निर्वाह गर्छ?
यो सङ्गठनको स्वामित्व कम्युनिटीले लिने खालको वातावरण म बनाउँछु। त्यसको अर्थ के हो भने प्रतिबद्धता हो, 100% हो।
यो तपाईँको प्रतिबद्धता हो?
हामीले के गरिरहेछौँ भने विगतमा हामीले चुनाव जितिसकेपछि हाम्रो इन्टरेक्सन कार्यक्रम कहाँ भएको छ, हामीले पब्लिकबाट टाइमली हामीले एड्रेस गर्न खोजेको इस्युहरू के हो त भनेर कहाँ सोधिरहेछौँ त?
प्रवासी नेपालीहरूको लागि जति पनि समस्याहरू छन्, देखिएका छन्, ती सबै समाधान गर्छु भनेर यो प्रतिबद्धता गरिरहँदा
हजुर, हजुर,
तपाईँले यी प्रतिबद्धताहरू पुरा गर्न सक्नु भएन भने तपाईँ पद त्याग्न तयार हुनुहुन्छ यदि जित्नुभयो भने?
हजुर,
त्यो प्रश्न यहाँ।
यस, मैले यो संस्थामा बसेर मैले गर्न खोजेको कामहरू नहुने अवस्था भयो भने म यहाँ बसिराख्नुको कुनै पनि औचित्य छैन। म त्यो भन्न चाहन्छु, म त्यो मात्रै होइन, त्यो मात्रै भन्न एकदमै मैले प्रमिस गरेका कुराहरूलाई मैले हजुरहरूले देख्ने खालको रिजल्ट ल्याउन सकिनँ भने म सबै एनआरएनसँग माफी मागेर म राजीनामा दिएर हिँड्छु।
तपाईँले यही कुरा हाम्रा दर्शकहरूलाई भन्न चाहनुहुन्छ, प्रतिबद्धता एउटा जाहेर गर्न चाहनुहुन्छ?
That's a done deal. म त्यसको लागि जे गर्नुपर्छ त्यो म पूर्ण साम नाम दण्डभेद लगाएर मेरा प्रतिबद्धताहरू जुन मैले प्रमिस गरेको छु, मलाई आफ्नो सङ्गठनले दिएको अधिकार प्रयोग गरेर त्यहाँ भएका रिसोर्सहरूलाई चाहिँ मैले म्याक्सिमम रूपमा म यसैको लागि लगाउँछु।
तपाईँको
र त्यो मात्रै होइन, हामी फिडब्याक पनि दिन्छौँ। बेला थियो गैर आवासीय नेपाली नागरिकताको सङ्गठनले सानोतिनो कार्यक्रमहरू गर्दा पनि हजारौँको सङ्ख्यामा सुन्न मान्छेहरू आउनुहुन्थ्यो। हामी एकबद्ध थियौँ। संविधानमा गैर आवासीय नेपालीहरूको हक अधिकारको लागि लेख्न हामी सफल भएका थियौँ। यो संस्थाले काम नै गरेन, संस्था कामै छैन, हुँदै हुँदैन भन्ने कुरा होइन। हामी युनाइट हुँदा के के काम भएका थिए भन्ने कुरा पनि हाम्रो अगाडि प्रत्यक्ष रूपमा नै छ। र एक गुटबन्दी र अपारदर्शिता र पर्सनल इन्ट्रेस्ट जब माथि हुन्छ त्यो बेलामा संस्थाहरू कमजोर बन्दै जान्छन् र हामी आफ्नो गन्तव्यमा पुग्न असफल हुन्छौँ। म अध्यक्ष पदमा उम्मेदवारी दिँदैछु किनभने मलाई विश्वास छ हाम्रो आज जुन एनआरएनको स्थिति छ हामी त्योभन्दा धेरै नै राम्रो गर्न सक्छौँ। हामी युनाइटेड भएर अगाडि बढ्न सक्छौँ र हामी गन्तव्यमा पुग्न सक्छौँ। त्यो विश्वासको थाप र त्यो योजनाहरूलाई लिएर सबैलाई एकबद्ध बनाएर अगाडि बढ्ने योजनासहित मैले आफ्नो उम्मेदवारीको घोषणा गरेको हुँ र म यहाँ उम्मेदवारको रूपमा यहाँहरूको माझमा प्रस्तुत भएको छु। र मेरा एनआरएन गैर आवासीय नेपाली सङ्घभित्र गर्न सक्ने थुप्रै कामहरू छन्। त्यसलाई विस्तृत रूपमा धेरै डिटेलमा जानुभन्दा पनि मैले अबको कार्यकाल चाहिँ मुख्यतया 5वटा कुरामा चाहिँ फोकस गर्ने हामीले निर्णय गरेका छौँ। अन्य कामहरू पनि धेरै कामहरू गर्न सकिन्छ। एकता र समावेशीको प्रदर्शन र युवा र महिलालाई प्रोत्साहन नम्बर 1 मा राखिएको छ। अहिले के देखिएको छ भने केन्द्रमा भएको विभिन्न चरणका चुनावहरू र त्यसमा भएका वाद विवादहरूले गर्दा आइसिसी त दुई किसिमको लिडरसिपमा डिभाजन भएको देखिएकै थियो। सरकारका पनि विभिन्न निकायहरूबाट आउने निर्णयहरू एक पक्षले एउटालाई आधिकारिक हो जस्तो भन्ने, फेरि अर्को पक्षले अर्कोलाई आधिकारिक हो भने जस्तो गर्ने, अदालतबाट आएका निर्णय पनि एकपछि अर्को गर्दै जाँदाखेरि कन्फ्युजनहरू क्रिएट गर्ने र ती विवादहरू अब त मिल्ला भनेर जाने अवस्थामा
झन् पछि झन् पछि चर्किँदै जाँदाखेरि त्यसको असरहरू एनसिसीतिर पनि पर्न थालिसकेको छ। त्यसैले म एउटा कुरा के भन्न चाहन्छु भने हामी यो डिभाइड भएर हामी आफ्नो लक्ष्यमा पुग्न सक्दैनौँ। अहिलेको सबैभन्दा ठुलो आवश्यकता, सबै प्रायोरिटीभन्दा पनि माथिको प्रायोरिटी भनेको यो संस्थालाई युनाइट गर्नु नै हो। भावनात्मक रूपमा, सङ्गठनात्मक रूपमा र यसको उद्देश्यमा पनि हामी सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ। त्यो मेरो प्राथमिकतामा रहेको छ। र यदि हामी युनाइट हुँदाखेरि त नम्बर वान मुद्दा भनेको त हामी अमेरिकामा बसेको नेपालीहरूको लागि नागरिकताको कुरा नै हो। फेरि हामी जुन नेपाल सरकारबाट प्राप्त भएको गैर आवासीय नागरिकता छ, त्यो अहिले कार्यान्वयनमा लान निकै कठिन छ। धेरै समस्याहरू छन् त्यहाँ। नागरिकता त दियो, त्यो नागरिकता घर जग्गा पास गर्दा, ब्याङ्किङहरूका कारोबारहरू गर्दा, अन्य ठाउँहरूमा प्रयोग गर्न खोज्दाखेरि त्यसको प्रयोगमा ल्याउन सकिएको छैन। त्यहाँ थुप्रै कामहरू गर्न बाँकी छन्। मेरो पहिलो प्राथमिकता युनाइटेड एकबद्ध एनआरएनको पछि पहिलो प्राथमिकतामा यो गैर आवासीय नेपाली नागरिकता जुन प्राप्त भइसकेको छ, संविधानमा लेखिसकेको छ, त्यहाँ त्यही केही कानुनहरूलाई चाहिँ हामीले बनाउनको लागि कन्टिन्यू लबिङ गर्ने हो भने त्यसबाट पनि धेरैभन्दा धेरै नेपालीहरूलाई चाहिँ राहत हुन्छ। यद्यपि हाम्रो वंशजको नागरिकताको कन्टिन्युएसन पनि प्राथमिकतामा पर्छ। हामीले चाहेको त एकपटकको नेपाली सधैँको नेपाली, हामीलाई वंशजकै नागरिकता कन्टिन्युस होस् भन्ने नै हो। तर त्यो गर्नको लागि फेरि संविधानमा लेखाउनु पर्ने हुन्छ, अझै बढी होमवर्क गर्नुपर्ने हुन्छ। त्यस कारणले पहिला जे कुरा हामीलाई प्राप्त भइसकेको छ त्यसलाई सोलिड गरौँ र जे कुरा प्राप्त गर्नुपर्ने छ त्यसलाई फेरि युनिफाइड भएर त्यसलाई पनि पुस गरौँ। त्यो मेरो प्राथमिकतामा परेको एजेन्डा हो। त्यसै गरी व्यवसायलाई प्रदर्शन र उद्यमशीललाई प्रोत्साहन गर्नुपर्छ हामीहरूले। मैले कार्य समितिमा छुट्टै टास्क फोर्स बनाएर नेपाली दूतावास, IT, Nepal सरकार लगायत सबै साझेदार सङ्घ संस्थाहरूको पक्षमा आउँदो वर्षहरूमा नेपालबाट अमेरिकाबाट गरिने IT निर्यात दोब्बर पार्ने उद्देश्यले मैले कार्ययोजना बनाउनेछु। हामीले भर्खरै आएको रिसर्चहरूले यो पर्यटन बाहेक लगानीका धेरै धेरै अन्य अपर्च्युनिटीहरू पनि नेपालमा छन्। हामीले नेपालको लागि पनि हामी एनआरएनहरूले केही गर्नुपर्छ। हाम्रा अझै पनि दाजुभाइ, दिदीबहिनीहरू, बुवा आमाहरू, थुप्रै मान्छेहरू नेपालमा अवसरको खोजीमा विदेश हुनु परेको कुरा सबैलाई थाहा छ। हामीले हाम्रो सिपलाई नेपालमा पुर्याउनको लागि हाम्रो लगानी नेपालमा दोहोऱ्याउन सक्यौँ भने, बढाउन सक्यौँ भने त्यहाँ पनि हामीले चाहिँ जबका अपर्च्युनिटीहरू क्रिएट गर्न सक्छौँ। तर त्यसको लागि पर्याप्त वातावरणहरू बनाउनको लागि नेपाल सरकारसँग यहाँ भएका लगानीकर्ताहरूको कन्सर्न के हो, लगानीको वातावरण बनाउन केले डिस्करेज गरिराखेको छ, त्यसको बारेमा हामीले बृहत छलफलहरू गर्नुपर्छ, लबिङहरू गर्नुपर्छ र अमेरिकामै पनि उद्यमशीलहरूलाई प्रोत्साहन दिनको लागि विभिन्न किसिमका नेटवर्क बिल्डिङ कार्यक्रमहरू, गुड प्र्याक्टिसेसहरू लगायत धेरै कुराहरूको चाहिँ हामीले एनआरएनले त्यस्ता कार्यक्रमहरू अगाडि लानुपर्छ। यदि हामीले गरेनौँ भने गैर आवासीय प्राप्त भइसकेपछि के गर्ने त? अब एनआरएनलाई बन्द गरेर बस्ने कुरा त हुँदैन। हाम्रो यहाँको पनि निड छ। ज्ञान, अनुभव र साझेदारीका लागि हाम्रो बलियो मञ्चको व्यवस्थापन गर्नुपर्छ। अहिले हामी फर्स्ट जेनेरेसनमा नेपालीहरू आउँदै गर्दाखेरि हामी आफ्नो कामको खोजीका थियौँ, कसरी जब पाइन्छ, कसरी स्टेबल हुन सकिन्छ भनेर। तर आज नेपालीहरू हेर्नुहोस्, युनिभर्सिटीका प्रोफेसर हुनुभएको छ, नासामा सेटेलाइटहरू बनाउनु भएको छ, एप्पल जस्तो कम्पनीहरू, गुगल जस्तो कम्पनीहरू एआई डेभलपर हुनुभएको छ, ठुला ठुला उद्योगहरू खोल्नु भएको छ भने यस्तो ज्ञानलाई पनि हामीले नेपालमा पनि लान सक्छौँ। मैले गैर आवासीय नेपाली सङ्घको उपाध्यक्षको रूपमै काम गर्दै गर्दा पनि साइन्स टेक्नोलोजी एन्ड इनोभेसन कमिटीमा काम गर्दा हामीले 13औँ एजिएममा थुप्रै यस्ता पेपरहरूको चाहिँ प्रेजेन्टेसनहरू गरेका थियौँ, जुन चाहिँ नेपालको लागि पनि उपयोग हुन्छ र नेपाली समुदायको लागि पनि उपयोग हुन्छ। त्यो मात्रै नभएर हाम्रो कमिटीले नेपालमा एउटा memorandum of understanding Kathmandu Institute of टेक्नोलोजीसँग गरेर नेपाली साइन्टिस्टहरू अमेरिकामा मात्रै भएको होइन, बाहिर भएको अन्य एक्सपर्टहरूलाई पनि नेपालको विकासमा चाहिँ कसरी त्यो नलेजलाई लान सकिन्छ भनेर त्यो दुईटा कार्यक्रमहरू पनि त्यहाँबाट गरेका थियौँ। त्यसै गरी हामीले त्यही कमिटीहरू थ्रुबाट पनि अब हामीले युवाहरूको लागि पनि एउटा चाहिँ ठुलो मञ्चहरू त्यो मोबिलाइजेसन गर्नुपर्छ। युवाहरू, महिलाहरू हाम्रो कार्यक्रमप्रति त्यति धेरै एट्र्याक्टिभ हुनुहुन्न।
युवाहरूको छुट्टै डिमान्ड छ यहाँ। हामीले एउटा कुरा सोचिरहेको हुन्छ भने बच्चाहरूको लागि, उहाँहरूको लागि चाहिँ अब अपर्च्युनिटी, करियर काउन्सिलिङ, मेन्टोरसिप, होइन, उहाँ कसरी इन्भल्भ गर्ने भने भोलिन्टरिजम, अमेरिकन पोलिटिक्समा कसरी लाने, यस्ता किसिमका प्लेटफर्महरू चाहिँ हामीले एनआरएनबाट दिन सकिन्छ। र अहिले भइराखेका प्लेटफर्महरूलाई पनि अलिकति सशक्त रूपमा लगेर हामीले देखाउनकै लागि कमिटीहरू बनाउने होइन, साँच्चै नै कमिटीका एजेन्डाहरू हामीले क्लियर गरेर त्यो एजेन्डालाई फुलफिल गर्न चाहिने रिसोर्सहरू चाहिँ हामीले प्रोभाइड गरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरी पारदर्शिता र जवाफदेहिताको सुनिश्चितता यो सङ्गठनमा एकदमै आवश्यकता छ। कुनै पनि सङ्गठनको बलियो आधार भनेको विश्वास हो। हामीले गरेका कार्यकलापहरू हाम्रा मेम्बरहरूको थ्रु पुग्नुपर्छ। हामीले गरेका डिसिजनका आधारहरू र सबै कुराहरू हामीले चाहिँ कम्युनिटीसँग अन्तर्क्रिया गरेर के चाहेको छ कम्युनिटीले त्यो अनुसारले हामीले काम गर्नुपर्छ, हामीले रिजल्ट ल्याउनुपर्छ। हामीले गरेका फाइनेन्सियल ट्रान्सपेरेन्सीहरू चाहिँ मा पब्लिकको एक्सेस हुनुपर्छ। हामीले गरेका डिसिजनहरू चाहिँ पब्लिकले थाहा पाउनुपर्छ। त्यसको लागि यो संस्था चाहिँ पारदर्शी बनाउनको लागि चाहिँ प्रत्येक समुदायको आफ्नो आफ्नो योगदान कसरी प्रयोग भइराखेको छ र आफ्नो आवाजले एनआरएनको दिशालाई कसरी प्रभाव पारिराखेको छ भन्ने हक हुनेछ र खुलापनको संस्कृति निर्माण गरेर हामीले फेरि समुदायको विश्वास जित्न र हाम्रो सङ्गठनलाई बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। साथसाथै नेपाली भाषा संस्कृतिको प्रवर्धन र नेपाली विद्यार्थीहरूको समस्या समाधानको लागि पनि मैले संस्थागत रूपमा काम गर्नेछु। हाम्रा थुप्रै एजेन्डाहरू छन्, तर मैले एजेन्डाहरूलाई यो 5-6वटा बुँदामा समराइज मात्रै गर्न खोजेको हो। अब यति भन्दै राख्दा फेरि यहाँहरूलाई लाग्न सक्छ यो भाषण चाहिँ छ, भाषण त सबैले गर्छ, योजनाहरू पनि सबैले बनाउँछन्, को हो त भानु खरेल, किन यो कुराहरूमा विश्वास गर्ने, ब्याकग्राउन्ड के हो, योभन्दा अगाडि कहाँ कहाँ काम गरेको छ, के काम गरेको छ अथवा छैन, यो कुराहरू पनि हजुरले पक्कै पनि आफ्नो डिसिजन गर्दै गर्दै राख्दाखेरि र आफ्नो समुदायमा मेरो बारेमा कसैलाई चिनाउन खोज्दा त्यो पक्का पनि जान्न चाहनुहुन्छ। म चितवनमा जन्मिएको हुँ। मेरो बुवा आमाहरू गुल्मीबाट आउनुभएको हो, बुवाहरू र मेरो आमा बागलुङ। मेरो जन्म चितवनमा भएको हो। मैले चितवनकै सामान्य स्कुल लक्ष्मी माध्यमिक विद्यालयबाट 10 क्लास पास गरिसकेपछि आइएससी फर्स्ट इयर वीरेन्द्र क्याम्पस पढ्ने अवसरमै मैले फर्स्ट इयरमै म अमेरिकाको लागि एउटा नयाँ सोच, अमेरिकामा पढ्न जाने भनेर म यहाँ एउटा विद्यार्थीको रूपमा आएको थिएँ 1997मा। त्यो बेलामा म लगभग 17 वर्षकै थिएँ र यहाँ आइसकेपछि मैले एउटा विद्यार्थीको रूपमा धेरै कुराहरू मैले चाहिँ सामना गरेँ। इन्फर्मेसनहरू नहुँदाखेरि एउटा विद्यार्थीहरूको लाइफ कस्तो हुँदो रहेछ, जबको एक्सेस कहाँ खोज्ने, कसले खोजिदिने, अपार्टमेन्ट कसरी खोज्ने, यो धेरै कुराहरू चाहिँ हामीलाई एकदम सामान्य सामान्य भन्दा सामान्य लाग्छ, तर फर्स्ट जेनेरेसनहरूको च्यालेन्ज छुट्टै छ। त्यो उहाँहरू अर्कै दुनियाँमा चाहिँ हुनुहुन्छ। म त्यो भोगेर आएको मान्छे हुँ। मैले त्यति बेला नै यो नेपाली सङ्गठनहरूको आवश्यकता छ, भोलि हामीलाई गाह्रो साह्रो पर्यो, अप्ठ्यारो पर्यो, हामी कसैलाई सिरियस इस्युहरू भयो भने हाम्रो सङ्गठनहरू चाहिन्छ भनेर म त्यति बेला नै Nepalese Youth Association in South East America भनेर हामीले इस्टाब्लिस गरेका थियौँ। त्यही अहिले चाहिँ नेपाल जोर्जिया एसोसिएसनको रूपमा परिणत भइसकेको छ, एउटा इस्टाब्लिस चाहिँ नि सङ्गठन। त्यस पछाडि मैले जोर्जियाबाट Bachelors of Science in Computer Information System र Masters of Science in Electrical and Computer Engineering टेक्नोलोजीमा कम्प्लिट गरिसकेपछि मेरो एउटा प्रोफेसनल करियर सुरु भयो। म त्योभन्दा अगाडि नै Nepalese Association in South East अमेरिकामा सचिवको रूपमा मैले काम गरिसकेको छु। त्यसमा पनि मैले थुप्रै युवा ओरिएन्टेड कार्यक्रमहरू, फुटबल, भलिबल, स्पोर्ट चाहिँ कम्पिटिसनहरूको चाहिँ हामीले चाहिँ आयोजना गर्थ्यौँ, कामहरू गर्थ्यौँ, नेपालीहरूलाई मर्दा पर्दा सहयोग गर्थ्यौँ। म 20 वर्षदेखि IT सेक्टरमा कार्यरत छु। अहिले कुनै बेलामा प्रोजेक्ट म्यानेजर, कुनै बेलामा सोल्युसन आर्किटेक्ट, कुनै बेलामा सिनियर म्यानेजर, यस्ता यस्ता चाहिँ नि प्रोजेक्ट रोलमा बसेर मैले काम गर्दै गर्दाखेरि मैले धेरै कुराहरू सिक्ने अवसर पनि पाएँ। अमेरिकन सिस्टममा कसरी काम गरिन्छ, रिसोर्सहरू कसरी जुटाइन्छ, आफ्नो उद्देश्यहरू क्लियर गरिसकेपछि त्यो उद्देश्य प्राप्ति गर्नेको लागि कार्ययोजनाहरू कसरी बनाइन्छ, बजेटको म्यानेजमेन्ट कसरी गरिन्छ र अन्त्यमा त्यसको इफेक्टिभनेस कसरी भयो भनेर त्यसलाई चाहिँ समीक्षा कसरी गरिन्छ भन्ने मैले थुप्रै नलेजहरू लिएको छु। मैले मल्टिमिलियन प्रोजेक्टहरूमा काम गरेको छु। मैले गरेका प्रोजेक्टहरूमा कुनै रिसोर्सहरू इन्डिया, चाइना, जापान, अस्ट्रेलिया जस्ता कन्ट्रीहरूबाट पनि हामीले चाहिँ रिसोर्सहरूलाई मोबिलाइजेसन गरेर हामीले काम गरिरहेका हुन्छौँ। यी अनुभव र मेरो सामाजिक क्षेत्रमा मेरो एनआरएनमा म नयाँ पनि होइन। मैले 17-19 को कार्यकालमा र त्योभन्दा पनि अगाडि म टेक्ससमा बस्दाखेरि जब नेपालमा महाभूकम्प आयो, हामीलाई सबैलाई थाहा भयो नेपाल त खत्तम भएछ, ध्वस्त भएछ भनेर। त्यति बेला नै एउटा आफूले नेपालमा केही योगदान दिनुपर्छ भनेर जमर्को लिएर अगाडि बढ्यौँ। टेक्सस राज्यबाट त्यो बेलामा हामी नेपाली सोसाइटी अफ टेक्ससको लिडरसिपमा लगभग 4.5 करोडभन्दा बढी पैसा पनि हामी सङ्कलन गर्न सफल भयौँ। त्यो बेलामा मैले हाम्रो चाहिँ सम्पूर्ण चाहिँ त्यो फन्ड रेजिङका लिङ्कहरू मैले आफ्नो एटिएनटीमा म काम गर्थेँ एज अ म्यानेजर, 2 लाखभन्दा बढी इम्प्लोइको बिचमा त्यो घुमाएको थिएँ। राम्रो किसिमको चाहिँ पैसा पनि सङ्कलन भएको थियो। त्यस पछाडि हामीले तुरुन्तै डक्टर्स, इन्जिनियर्स, आर्मीको भाइहरू, अन्य भोलिन्टियरहरू लिएर हामी चाहिँ काठमाडौँ गयौँ। काठमाडौँ जाने बित्तिकै हामीले तुरुन्तै एउटा चाहिँ मेरो आफ्नो चाहिँ विज्ञ आइटीको सप्लाई चेन म्यानेजमेन्टमा भएको हुनाले त्यहाँ काठमाडौँमा पुग्ने बित्तिकै मैले यस्तो भद्रगोल देखेँ कि त्यो एयरपोर्टहरूमा सबै सामानहरू थियो, मान्छे कता जाने पनि थाहा थिएन, आएको भोलिन्टियरहरूलाई पनि अब भोलिन्टियर गर्न आएको मान्छेहरू कहाँ बस्ने, के गर्ने, उनीहरूलाई के पनि थाहा थिएन। कुनै ठाउँमा जान त उनीहरू आफै सुरक्षित हुन आवश्यकता थियो। तुरुन्तै काठमाडौँमा हामीले अफिस सेटअप गऱ्यौँ, 3टा टिममा डिभाइड गऱ्यौँ, logistic support, transportation support, field visit एनालिस्टहरू बनाएर हामीले अमेरिकाबाट आएको मान्छेहरू, यहाँबाट आएको सामानहरू, विदेशबाट अन्तबाट आएको चाहिँ सामानहरू रिप्याकेजिङ गरेर र नेपालमा बसेको टिमले चाहिँ नि नेपालका विभिन्न ठाउँमा भूकम्प प्रभावित जिल्लाहरूबाट इन्फर्मेसन कलेक्सनहरू गर्ने, कुन ठाउँमा के चिज पुगेको छ, कुन ठाउँमा पुगेको छैन, त्यो सबै कुराहरू डेटाहरू ल्याउने, अर्को फिल्ड भिजिट गर्ने मान्छेहरूलाई चाहिँ हामीले प्याकेजहरू बनाएर के चिज कुन ठाउँमा आवश्यकता छ भनेर हामीले प्याकेजिङ गर्ने र हाम्रो लजिस्टिक टिमले चाहिँ त्यो ठाउँमा जाने मान्छेको लागि सुरक्षा, पुलिस र आर्मीको सपोर्ट, अनि त्यस पछाडि हामीले उहाँहरूलाई बस्ने, खाने र गाडीको व्यवस्थापन, यसरी गरेर हामीले 15 दिनको भित्रमा नेपालमा 23वटा मिसनहरू कम्प्लिसन गर्न सकेका थियौँ। त्यसको नेतृत्व गरेको थिएँ मैले। र त्यस पछाडि हामीले बचेको पैसालाई 15वटा स्कुलहरूलाई चाहिँ रिबिल्ड एफर्ट, भूकम्पबाट आएको त्यो पैसा हामीले गरेर लोकल पैसा प्लस हाम्रो पार्टनरसिपमा त्यसरी स्कुलहरू रिबिल्डहरू गरेका थियौँ। मैले लगत्तै त्यस पछाडि नेपालमा टन्नै यो चाहिँ भूकम्पको प्रभावले चिसो बढेको, बच्चाहरू चाहिँ एकदम घाउ भएको यस्तो फोटोहरू आउन थाल्यो। मैले नेपाली सोसाइटी टेक्ससकै मध्ये कुनै पनि कार्य समितिमा नहुँदा पनि मैले आफैले लिड गरेर 40 लाख बराबरको चाहिँ हामीले राहतहरू सङ्कलन गरेर नेपालमा 2500 फ्यामिलीलाई, होइन, काठमाडौँ, भक्तपुर, नुवाकोट, सिन्धुपाल्चोक, गोर्खा जस्ता चाहिँ ठाउँहरूमा 2500 भन्दा फ्यामिलीलाई, मलाई अझ पनि उहाँहरूको नाम एड्रेस मसँगै छ, हामी त्यो लेभलमा काम गर्छौँ, काम गर्न चाहिँ सफल भएका थियौँ। र त्यसै गरी मैले चाहिँ नि गैर आवासीय नेपाली सङ्घ अमेरिकाको टेक्सस च्याप्टरको नेतृत्व गर्ने एउटा अवसर पाएँ 2017-19मा। त्यो एउटा उत्कृष्ट च्याप्टर भएर आयो, किनभने हामीले गरेका कार्यक्रम, फर्स्ट कार्यक्रम च्याप्टरले गरेको कार्यक्रम जब फेयर थियो। म आफै विद्यार्थी भएको हिसाब किताबले, म आफै फर्स्ट जेनेरेसन इमिग्रेन्ट भएको हिसाब किताबले हामीले लोकल लेभलमा भएका समस्याहरू हामीलाई थाहा थियो। करियर काउन्सिलिङ, प्रोफेसनल नेटवर्किङ, समुदायसँग अन्तर्क्रिया, यस्तो यस्तो हामीले चाहिँ गर्दै जाँदाखेरि समुदायहरू चाहिँ ओहो एनआरएन भनेको त यस्तो पो रहेछ, हामीसँग पनि कुरा गर्छन्, हाम्रो कुरा पनि सुन्छन्, दुःख सुख पर्दाखेरि गर्छन् भन्ने कुराहरू हुन्थ्यो। नेपाली सोसाइटी बाहेकमा पनि त्यहाँ डालसमा नेपाली मन्दिर छ, नेपाली मन्दिरको म फाउन्डिङ मेम्बर हो र अहिले हामी श्रीमान श्रीमती नै त्यो संस्थाको अनररी ट्रस्टिज पनि हौँ। हामी लगातार रूपमा कुनै पद नलिकन पनि एउटा कम्युनिटी हामीले बिल्डअप गर्नुपर्छ भनेर हिँडेको मान्छेहरू हो। कति विद्यार्थीहरूको डेथ भयो टेक्ससमा, टेक्ससका वरिपरिका राज्यहरूमा हामीले राहत सङ्कलनदेखि लिएर गो फन्डहरू रेज गर्नेदेखि लिएर नेपालमा चाहिँ त्यो बुवा आमाहरूलाई बोलाउने अथवा यहाँको चाहिँ त्यो क्रिमेसनका कामहरू कति गऱ्यौँ कति गऱ्यौँ। त्यस कारणले म के भन्न चाहन्छु भने सङ्गठनभित्र बसेर काम गर्दाखेरि अपर्च्युनिटी धेरै हुन्छन्। हामी युनाइटेड भएर काम गर्दा धेरै कुरा सल्भ गर्न सकिन्छ। हरेक सङ्गठनले इफेक्टिभ तरिकाले काम गर्ने भने हामी नेपालीहरूको चाहिँ समस्याहरूलाई चाहिँ समाधान गर्न सक्छौँ। र त्यसै गरी मैले च्याप्टरमै हामीले काम गर्दाखेरि कम्युनिटीहरू पनि बिल्डअप गर्नुपर्छ भनेर ह्युस्टनमा पनि एउटा फन्ड रेजिङ एफर्ट गरेर मन्दिरलाई सुरुमै हामीले फन्डहरू चाहिँ उठाइदिएका थियौँ। यस्ता यस्ता कामहरू भएका थिए। मैले अहिलेको हाल कोभिडको बेलामा एउटा ठुलो अपर्च्युनिटी भयो। म महासचिवको रूपमा नेपाली सोसाइटी अफ टेक्ससको नेतृत्व गर्दै गर्दा यहाँ ठुलो कोभिडको सिचुएसन थियो। अब सबै हाम्रो फिजिकल कामहरू कसरी गर्ने, मास्क लगाएर बस्नुपर्छ, विद्यार्थीहरूलाई डिप्रेसन भएको छ, काममा जाने कुरा चाहिँ सम्भव छैन। नेपाल सरकारले पनि हामीलाई सिलिन्डर पठाइदिए हुन्थ्यो, सहयोग गरे हुन्थ्यो, खोप पठाइदिए हुन्थ्यो भन्ने कुराहरू हुन्थ्यो। हामीले केही कामहरू महावीर पुन थ्रु 50 लाखभन्दा बढी उठाएर पठायौँ। त्यस पछाडि अन्य हाम्रो च्याम्बर अफ कमर्समा पनि म आबद्ध छु, लगायत अन्य चाहिने संस्थाहरूलाई पनि हामीले सहयोग गरेर अन्य किसिमका कामहरू गऱ्यौँ। हामीले चाहिँ अनलाइन मेडिकल क्याम्प चलायौँ, फिजिकल पनि सम्भव भएन। किन आवश्यक थियो भन्दाखेरि नेपालबाट आउनुभएका बुवाआमाहरूको प्रेसक्रिप्सनहरू सकिने, डक्टरकोमा जान नपाउने अनि औषधिहरू नहुँदाखेरि उहाँहरूको स्वास्थ्यमा के असर पर्छ, मान्छेहरूलाई थुप्रै प्रब्लमहरू थियो, डिप्रेसनका कुराहरू थियो। हामीले त्यही बेलामा सेन्ससको कार्यक्रम चलायौँ। नेपाली अब मेन स्ट्रिममा पनि नेपालीहरूलाई पुस गर्नुपर्छ भनेर सेन्सस, भोटर रजिस्ट्रेसन जस्ता थुप्रै कार्यक्रमहरू चलाएर त्यही बेलामा पहिलोपटक डालसले सिटी काउन्सिलमा एउटा नेपालीलाई जिताउन सफल भएर उहाँ अहिले चाहिँ उपमेयरको रूपमा पनि काम गर्नुभएको छ है। अनि यस्ता यस्ता कार्यक्रमहरू हामीले धेरै धेरै गरेका अनुभवहरूले मलाई के सिकाएको छ भन्दाखेरि हामी सङ्गठनमा जब युनाइट हुन्छौँ, जब बलियो हुन्छौँ, सङ्गठनले मजाले काम गर्न सक्छ। जब हामीमा डिभिजन हुन्छ, हामीले काम गर्न सकिँदैन। गैर आवासीय नेपाली सङ्घको अवस्थाको आजको अवस्था भनेको डिभाइड भएको अवस्था हो। त्यस कारणले यदि मैले इलेक्टेड भएर जितेको खण्डमा पहिलो प्राथमिकतामा मैले अघि भनेको कुरा युनिटीलाई राख्ने, सबै फ्याक्सनका कन्सर्नहरू सुन्ने, उहाँहरूको के हो कन्सर्नहरू, हामीले म ठुलो, मैले धेरै मत ल्याएँ, मैले धेरै काम गरेँ अथवा मेरो फलानाको ब्याकिङ छ, होइन। हामी एउटै समुदायको समस्या गर्न समाधानको लागि अगाडि बढेका छौँ। थुप्रै सङ्घ संस्थाहरूले हामीले नेपालीहरूको समस्याहरूलाई समाधान गरौँ भनेर हामीले सङ्गठन खोलिसकेपछि हामीले समाधान गर्न खोजेको चिज पनि एउटै हो। जुन समाधान गर्नको लागि लबिङ गर्नुपर्ने सरकार हो, नेपाल सरकारै हुन्, होइन? त्यस पछाडि अथवा उहाँका प्रतिनिधिहरू हुन्। अमेरिकामा पनि अब लबिङ गर्नुपर्ने भनेको अमेरिकन सरकार हो भने हामीले सर्भ गर्न खोजेको पपुलेसन पनि एउटै हो। हामीले लबिङ गर्नुपर्ने इन्स्टिट्युसनहरू पनि उस्तै हुन् भने हामीले डिभाइड भएर हामीले त्यो एचिभ गर्न सकिँदैन। त्यो रिसोर्सलाई हामीले युनिफाइड गरेर अगाडि बढ्नुपर्छ र मैले मेरो तन मन धनले मैले जे गरेर भए पनि यो संस्थालाई एकबद्ध बनाउने मेरो पहिलो प्राथमिकतामा रहन्छ। म यो कुरा हजुरहरूलाई प्रतिबद्धता गराउन चाहन्छु।